यतिखेर हामी नेपाल एयरलाइन्सको मलेसियाको अफिसमा छौँ र आज विशेष गरी एयरपोर्टमा पुगिसके पछाडि हामीले ध्यान दिनुपर्ने विषयहरू हामीले चाहिँ ध्यान नदिँदाखेरि हामीले दुःख पाएका छौँ, हाम्रो यात्रा रोकिएको छ र विभिन्न किसिमको समस्या झेल्नु परेको छ। यस्तै समस्याहरू झेल्न नपरोस् भनेर आज विशेष गरी हामीले मलेसियाबाट नेपाल उड्नुभन्दा अगाडि नै ध्यान दिनुपर्ने विषयहरूको बारेमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल एयरलाइन्सका मलेसिया एयरपोर्टका म्यानेजर परशुराम ज्ञवाली सर। हजुरलाई स्वागत छ।
धन्यवाद ईश्वरजी। हाम्रो नेपाल एयरलाइन्सको विषयमा र यात्रु महानुभावहरूलाई सूचना दिने उद्देश्यले यसरी हजुर हाम्रो अफिसमा आउनुभयो, उहाँलाई यहाँलाई हाम्रो अफिसको स्वागत पनि छ।
धन्यवाद। अब यो एयरलाइन्स जुनसुकै होस्, यो विषयमा कुराकानी गर्न अगाडि बढ्दै गर्दा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीको यतिखेरको गुनासो अथवा चासो भनेको चाहिँ एयर टिकटको चाहिँ जुन फेयर छ एकदम हाई छ, यो किन भन्ने हुन्छ, यसको कारण के हो?
यो सामान्यत ईश्वरजी, टिकटको मूल्य निर्धारण अलिकति बजारको मागले पनि गर्ने गर्दछ। यद्यपि हामी राष्ट्रिय ध्वजावाहक हुनुको नाताले यात्रु महानुभावहरूलाई मिनिमम कस्टमा यात्रा गराउन चाहन्छौँ र उहाँहरूलाई यात्रा सस्तो होस् अथवा आइजाइ टिकटहरू सस्तो हुन् भन्नेतर्फ नेपाल एयरलाइन्स सचेत छ। र यद्यपि कहिलेकाहीँ कस्तो हुने गर्छ, जहाजहरूको उपलब्धता र अहिले मलेसियाको हाम्रो लेबर मार्केट, खास गरी मलेसियामा भएको लेबर मार्केट अहिले डिमान्डहरू कम भएको र कम भएको कि अहिले फरेन इम्प्लोइहरू नलिइरहेको अवस्थाले गर्दाखेरि काठमाडौँदेखि मलेसिया आउने यात्रुहरू कम हुने र मलेसियादेखि काठमाडौँ जाने यात्रुहरूको सङ्ख्या चाप चाहिँ अलिकति बढी भएको र विभिन्न एयरलाइन्सहरूले फ्लाइटहरू बिचबिचमा क्यान्सल गरेको कारणले गर्दाखेरि केही न केही महँगो भएको छ। यो आशा गरौँ निकै छिटो नै यो समस्या हट्नेछ र सुपथ मूल्यमा यात्रु महानुभावहरूले टिकट उपलब्ध हुनेछ भन्ने आशा गरौँ।
यो टिकट काटिसके पछाडि, एयरपोर्ट पुगिसके पछाडि पनि धेरै हाम्रो नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ दुःख भोग्नु भएको छ कि टिकट फेक टिकट अथवा डुप्लिकेट टिकट परेको कारणले उहाँहरू यात्रा गर्न सक्नुभएको छैन। यस्तो किसिमको अवस्थालाई रोक्नको लागि हामी एयरपोर्ट पुग्नुभन्दा अगाडि अथवा हामीले टिकट काटिसके पछाडि यो टिकट सक्कली हो कि अथवा यो चाहिँ मेरो नाममा बुक भयो कि भएन भनेर हेर्न सक्ने कुनै त्यस्तो किसिमको चाहिँ सुविधा छ?
छ। धन्यवाद ईश्वरजी। यो अहिले एकदमै महत्त्वपूर्ण कुरा, यो पनि हामीले कसरी यो हाम्रो यात्रु महानुभावहरू कसरी नठगिने अवस्था होस् भन्ने कुरामा हामीलाई पनि यो कसरी सूचना दिने भन्ने भइरहेको थियो। यो विषय तपाईँले उठाउनुभयो। खास गरेर कतिपय व्यक्तिहरूले, कतिपय ठग व्यक्तिहरूले हाम्रा सोझा सिधा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई टिकट प्रिन्ट आउट एउटा डुप्लिकेट बनाइदिने र त्यसको आधारमा एयरपोर्ट पठाइदिने र सिस्टममा उहाँहरूको नाम नहुने र हामीले चेक गर्दाखेरि पनि उहाँहरूको टिकट डुप्लिकेट भएको कतिपय घटनाहरू पाइरहेका छौँ र कतिपय दाजुभाइ दिदीबहिनीहरूले एयरपोर्टमा दुःख पाइरहेको अवस्था देखिरहेका छौँ। अब यो सन्दर्भमा नेपाल एयरलाइन्सको हकमा नेपाल एयरलाइन्सको आफ्नो वेबसाइट छ, त्यसमा हाम्रो बुकिङमा आफ्नो नाम छ कि छैन, बुकिङ डेट हालेर र आफ्नो टिकट नम्बर अथवा नाम, टिकट नम्बर अथवा पिएनआर नम्बर हालेर हेर्न सकिन्छ। त्यो कन्फर्म हो कि होइन भनेर पनि हेर्न सकिन्छ। अर्को कुरा, हाम्रा वेबसाइटहरूमा मलेसिया स्थित खास गरेर कन्ट्री म्यानेजर, स्टेसन म्यानेजर र फाइनेन्स म्यानेजरका नम्बरहरू छन्। त्यो नम्बरबाट पनि सोधेर पनि कन्फर्म गर्न सक्नुहुन्छ। साथै मलेसिया स्थित कार्यालयमा पनि फोन गरेर बुझ्न सकिन्छ, आफ्नो नाम छ कि छैन, कन्फर्म हो कि होइन भनेर पनि बुझ्न सकिन्छ। यसबाट धेरै यात्रुहरू, धेरै चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू केही ठगिएको छ हुनुहुन्छ, उहाँहरूलाई यसतर्फ सचेत रहन म हार्दिक अनुरोध गर्दछु।
टिकट सबै कुरा सही छ, तर उडान समयभन्दा केही ढिला पुगेको अथवा उडान हुनुभन्दा पूर्व धेरै कुराहरू चाहिँ तयारी हुन्छ, ती तयारी समयभन्दा पछाडि पुगेको अवस्थाले हाम्रो यात्रुहरू अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि दुःख पाइरहनु भएको छ, यात्रा गर्न पाइरहनु भएको छैन। यस्तो अवस्थामा चाहिँ यात्रुहरूले एयरपोर्टमा कति घन्टा अगाडि पुग्नुपर्ने हुन्छ?
सामान्यत ईश्वरजी, हाम्रो एयरपोर्टमा counter, checking counter, boarding pass इस्युको जहाँबाट हामीले बोर्डिङ पास इस्यु गरिन्छ त्यो काउन्टर 4 घन्टा अगाडि हामीले ओपन गर्ने गर्छौँ, 3:30को हकमा।
र 320 जहाजको हकमा 3 घन्टा अगाडि काउन्टर ओपन गर्ने गर्छौँ। उहाँहरू यात्रु महानुभावहरूलाई समयमा 3 घन्टा अगाडि नै पुग्दिन अथवा 2 घन्टा अगाडिसम्म पुग्दिन, कहिलेकाहीँ ढिलो नै भयो भने पनि कमसेकम 1 घन्टा अगाडि चाहिँ उहाँहरू पुग्नुपर्ने हुन्छ। 1 घन्टा पछाडि हाम्रा थुप्रै प्रक्रियाहरू हुन्छन्, खास गरेर यहाँको नागरिक उड्डयनसँग लिनुपर्ने पर्मिसनका कुरा हुन्छन्, अनि के कति चेक भयो त्यो कुरा हामीले पठाउनु पर्ने म्यासेजहरू पठाउनु पर्ने हुन्छ र त्यही अनुसार डकुमेन्टहरू तयार पार्नुपर्ने हुन्छ। त्यो कारणले 1 घन्टाभन्दा अगाडि नै पुगिदिनु पर्ने हुन्छ, त्यसभन्दा पछाडि गएकोलाई लिन सकिँदैन। त्यस कारणले यसमा चाहिँ विशेष ध्यान दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
यात्रा गर्ने क्रममा यदि फ्लाइट चाहिँ क्यान्सल भयो भने त एयरलाइन्सले नै सबै कुरा व्यवस्थापन गर्छ, तर यात्रुको कारणले यो उडान छुट्यो भने यो समस्यालाई कसरी समाधान गर्ने गर्नुभएको छ?
यो अरू एयरलाइन्सको हकमा, कतिपय एयरलाइन्सको हकमा, बजेट एयरलाइन्सहरूको हकमा टिकट एकचोटि किनिसकेपछि त्यो टिकट चाहिँ त्यस दिन पुगेन र समयमा भ्याउन सकेन भने त्यो टिकटमा फेरि उड्न नपाउने अवस्था छ। तर हाम्रो हकमा नेपाल एयरलाइन्स, नेपाल वायु सेवा निगमको हकमा हामीले एउटा निश्चित रकम जो त्यसलाई नो सो चार्ज भन्ने गरिन्छ, नो सो चार्ज तिरेर उहाँहरू फेरि अर्को उपलब्ध अर्को फ्लाइटमा उहाँहरूको कुन दिन अनुकूल हुन्छ त्यसमा चाहिँ टिकट सार्न सकिन्छ। निश्चित रकम चाहिँ चार्ज चाहिँ तिर्नुपर्ने हुन्छ, किनकि त्यो हामीले पनि अलिकति तिरिसकेको पैसा हुन्छ, त्यस कारणले गर्दाखेरि निश्चित रकम तिर्नुपर्ने हुन्छ। अर्को दिन डेट सार्न सकिन्छ।
यो सुविधा नेपाल एयरलाइन्समा मात्रै छ कि अन्यमा पनि छ?
अन्यको हकमा मलाई त्यति सबै कुरा ज्ञान भएन ईश्वरजी, खास गरेर नेपाल एयरलाइन्सको हकमा यो सुविधा छ। अन्य कतिपय बजेट एयरलाइन्सहरूको मेरो आफ्नै अनुभव पनि छ, मेरा साथीभाइहरूको उडान गर्ने क्रममा कतिपयको चाहिँ त्यस दिन नोसो भइसकेपछि अर्को पटक सार्न नपाएको गुनासो अरू ठाउँबाट सुन्ने गरिन्छ, तर अन्यको हकमा त्यति धेरै मलाई ज्ञान भएन।
अब यहाँ KLIA 1 र 2 दुईटा यहाँ चाहिँ टर्मिनलहरू छन्, जसमा चाहिँ केही कन्फ्युजनको कारणले अथवा चाहिँ जानकारी नभएको कारणले विशेष गरी ट्रान्जिट जस्तो जापान अथवा चाहिँ कोरिया या अस्ट्रेलियातिरबाट आएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यहाँ अलपत्र परेको अवस्था हामीले पाएका छौँ र यसलाई उद्धार गरेका छौँ। यो विषयमा तपाईँलाई राम्रो जानकारी छ कि नेपाल जाँदै हुनुहुन्छ र मलेसिया ट्रान्जिट गरेर जाँदै हुनुहुन्छ भने उहाँहरूले कुन टर्मिनलमा चाहिँ ल्यान्ड हुने एयरलाइन्सको चाहिँ टिकट काट्नुपर्छ?
यो निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो र यो खास गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले बेला मौकामा दुःख पाइरहेको घटना, यो विषयमा हामीले पनि यो फेस गरिरहेको कुराहरू उठाउनुभयो। हाम्रोमा खास गरी नेपाल जाने सन्दर्भमा र नेपालबाट मलेसिया आउने सन्दर्भमा आज तपाईँसँग म कुरा गरिरहँदा सबै एयरलाइन्सहरू, न हाम्रो मात्र होइन, नेपाल एयरलाइन्स मात्र होइन, सबै एयरलाइन्सहरू KLIA 1 terminal 1 भन्छ, त्यसबाट मात्रै जाने आउने गर्न सक्नुहुन्छ। मलेसिया आएर मलेसियाबाट अर्को देश जानको लागि आउने र अर्को देशबाट मलेसिया आएर नेपाल जान आउने कतिपय यात्रु महानुभावहरूले KLIA 2बाट अपरेट हुने एयरलाइन्सहरूको टिकट लिएर आउने र बाहिर निस्कनलाई उहाँहरूसँग भिसा नहुने। यदि तपाईँसँग भिसा छैन, मलेसियाको भिसा छैन, मलेसियामा तपाईँ इन्ट्री गर्ने भिसा छैन भने तपाईँले कुनै पनि हालतमा KLIA 2मा अपरेट गर्ने एयरलाइन्सको टिकट नलिनुहोस्। जुनसुकै नेपाल आउँदा या जाँदा KLIA 1 terminal 1 भन्छ, त्यसलाई मात्रै युज गर्ने गरी त्यहाँबाट मात्र अपरेट हुने एयरलाइन्सहरू मात्रै प्रयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ महिनामा सयौँजना बिरामी परिरहेको हुन्छ। बिरामीहरूको हकमा चाहिँ कस्तो किसिमको अवस्थाको बिरामीहरू उड्न पाउँछ अथवा कुन कुन रोग लागेको व्यक्तिहरू उडानमा अलाउ छ, यसको विषयमा बताइदिनुहोस्।
यो ईश्वरजी, खास गरेर मलेसियामा आउने भन्दा पनि मलेसियाबाट नेपाल जाने सन्दर्भमा यहाँ ठुलो सङ्ख्यामा नेपाली कामदारहरू रहेको, त्यो कारणले विभिन्न खालका कहिले चोटपटक लगायतका घटनाहरू हुने अथवा बिरामी हुने, मानसिक रोगीहरू पनि कतिपय यहाँबाट नेपाल जानुपर्ने, यो लगातार हामीहरूकोमा यो विषयको अनुरोध र यसलाई पठाउनको लागि भनेर धेरै ठाउँबाट आउने गर्दछ, कुराहरू आउने गर्दछ। यहाँबाट जाने सन्दर्भमा सामान्य चोटपटक लागेको अथवा हात खुट्टा फ्र्याक्चर भएको केसमा व्हिलचेयर प्रयोग गरेर व्हिलचेयर मार्फत हामीले सर्भिस दिने गरेका छौँ। त्योभन्दा अलि जटिल खालको बिरामी हुनुहुन्छ भने उहाँहरूलाई स्ट्रेचर केस गरेर स्ट्रेचरबाट पठाउने गरिएको छ। र रोगको सन्दर्भमा र प्यासेन्जरको अवस्थाको सन्दर्भमा यहाँका आधिकारिक हस्पिटल, आधिकारिक डक्टरहरूको बाट फिट टु फ्लाइटको लेटर हुन्छ र त्यो valid fit to flight letter भइसकेपछि हामीले त्यसको आधारमा यदि अक्सिजन चाहिने हो भने अक्सिजनको पनि उपलब्ध गराएर अथवा मेडिकल पर्सन चाहिने हो भने मेडिकल पर्सन उपलब्ध गराएर र त्यसरी हामीले सुविधा दिने गरेका छौँ। र हामी राष्ट्रिय ध्वजवाहक हुनुको नाताले पनि हामीलाई यो हाम्रो जिम्मेवारी पनि हो। राज्यले आफ्ना जनतालाई दुःख पर्दा हाम्रा सार्वजनिक निकाय मार्फत दिनुपर्ने सुविधाहरू मार्फत मध्ये हामीले चाहिँ जस्तो सुकै र जुनसुकै अवस्थामा पनि फिट टु फ्लाइट चाहिँ ल्याइदिनु पर्यो। फिट टु फ्लाइट भएको आधारमा हामीले यात्रा गराउने गरेका छौँ।
अब यो मलेसियामा धेरै चाहिँ अब श्रम गर्न आएका नेपालीहरू छौँ। श्रम गरेर कमाएको पैसाले साँच्चै नेपाल जाँदाखेरि केही चिज त लगाउँ भन्ने हुन्छ नि। त्यो लगेज चाहिँ हामीले यहाँबाट टिकट काट्दाखेरि कति हामीले कम्प्लिमेन्ट्री पाउँछौँ र कति केजीसम्म हामीले थप्न पाउँछौँ?
यो लगेजको कुरा कस्तो छ भने नर्मल्ली हाम्रो काठमाडौँ, यहाँबाट काठमाडौँ जाँदाखेरि 30 केजी लगेज चाहिँ फ्री त्यो टिकटमै इन्क्लुड भएर आउने गर्छ। र कहिलेकाहीँ हामीले बजारको माग र हामीले दिन सक्ने सुविधाको आधारमा 35 केजी, 40 केजी, जस्तो यो अगस्तभरि हामी 40 केजी दिइरहेका छौँ र कहिलेकाहीँ हामी 35 केजीको अफर ल्याइरहेका हुन्छौँ। उहाँहरू बिजनेस क्लासको चाहिँ लगेज चाहिँ 40 केजी। यदि उहाँहरूले लग्नै पर्ने भयो, एयरपोर्टमा गइसकेपछि सामान अलिकति बढी भयो र त्यो पैसा पनि तिरेर लैजान्छु भन्दाखेरि केही सामानको निश्चित मूल्य खास गरेर पर केजी 30 रिङ्गेट छ यहाँबाट, त्यो एड गरेर पनि लैजान सकिन्छ।
यो सामान लाँदाखेरि मलेसियाबाट नेपाल लानको लागि कुन कुन सामानहरू चाहिँ अलाउ गरेको छ र कुन कुन चिजहरू चाहिँ त्यो वर्जित गरेको छ?
ठ्याक्कै यस्तो वर्जित गरेको भन्दा पनि ईश्वरजी, कतिपय यो डेन्जरस गुड्स लगायत यहाँ मलेसियाको कानुन अथवा नेपालको कानुन अनुसार वर्जित भएका सामानहरूदेखि बाहेक अन्य सामानहरू लग्न पाइन्छ। जस्तो अब कति पर्फ्युम अनि त्यसपछि गएर क्रिमहरू 100 ml भन्दा बढी यहाँको सेक्युरिटीले एलाउड पनि गर्दैन, ह्यान्ड क्यारीमा एलाउड गर्दैन, त्यसलाई लगेज गर्नुपर्ने हुन्छ। कतिपय भ्यालुएबल आइटमहरू सुन पैसा लगायतका भ्यालुएबल आइटमहरू ह्यान्ड क्यारीमा लग्नुपर्ने हुन्छ, त्यो चाहिँ लगेजमा गर्नु मिल्दैन। नर्मल्ली हाम्रो लैजान मिल्ने भनेर डिफाइन भएका यहाँको कस्टम र हाम्रो कस्टमले डिफाइन गरेका यहाँको सेक्युरिटीले एलाउड गरेका सामानहरू हामीले लैजान मिल्छ।
अवश्य पनि यहाँबाट लाने इलेक्ट्रोनिक सामानहरू जस्तो टिभी, मोबाइल यो चिजहरू लान लालायत हुन्छ र लगिरहेको पनि देख्छौँ। मोबाइल कतिवटा लान चाहिँ पाउँछ र टिभी कति इन्चसम्मको लान पाउँछ?
यसरी यो खास गरेर यो नेपाली भन्सार, नेपालको भन्सार पोलिसी को कुरा भयो। सामान्यतः अहिले मेरो जानकारीमा आएअनुसार यो आधिकारिक नै त भन्न मिल्दैन, तर मैले जानेअनुसार सामान्यतया एउटा मोबाइल बोकिरहेको मान्छेले अर्को एउटा मोबाइल, दुईवटा मोबाइलसम्म लिएर जाँदाखेरि असुविधा नपर्ने कुरा जानकारीमा छ। र टिभीको हकमा यो बारम्बार हामीलाई पनि फोनमा आइरहने प्रश्न हो। यसमा मैले मेरो बुझाइ र मैले बुझेसम्म श्रम स्वीकृति लिएर आउने यात्रुहरू लगातार एक वर्ष यहाँ बसेको र सामाजिक सुरक्षा कोषमा दर्ता भएको उहाँहरूको हकमा एक पटकको लागि एउटा टिभी जतिसुकै इन्चको भए पनि लग्न पाउने भन्ने मेरो जानकारीमा छ। यो चाहिँ खास गरेर भन्सार रुललाई फलो गर्नको लागि म अनुरोध गर्दछु।
यहाँबाट चाहिँ सुन लाने पनि धेरैको रहर हुन्छ अथवा धेरैले लान चाहन्छ, यो सुन कति ग्रामसम्म लान पाउँछ?
त्यो पनि ईश्वरजी, यो उही हाम्रो भन्सारको नियम जे छ, भन्सारमा सामान्यतः अब 25 ग्रामसम्मको रसायनयुक्त गहना लैजान पाउने भन्छ लगाउने मान्छेको हकमा, अनि महिलाको हकमा 50 ग्रामभित्रको भन्ने हुन्छ। यसको लागि मलाई ठ्याक्कै कन्फर्म हुन सकेन, किनकि यो कस्टमसँग रिलेटेड, नेपाली कस्टमसँग रिलेटेड कुरा भयो, त्यसको त्यो भएर म कन्फर्म हुन सकिनँ। मलाई लाग्छ त्यही गहनाहरू, केही गहनाहरू निश्चित परिणाममा लैजान पाउँछ।
अहिले त अब सबैको हातमा स्मार्टफोन हुन्छ, फोनलाई चार्ज गर्ने पावर ब्याङ्क लाने असाध्यै मानिसहरूको चाहिँ सङ्ख्या छ। यो पावर ब्याङ्कको विषयमा चाहिँ कति पावरसम्मको लान पाउने हुन्छ?
हो, यहाँको सेक्युरिटीले खास गरी पावर ब्याङ्कहरू बेला बेलामा जफत गरिरहेको हुन्छ। सानो सानो क्षमताको पावर ब्याङ्क चाहिँ एलाउ गर्दछ।
अन्य कुनै इलेक्ट्रोनिक सामानहरू लान चाहेमा अथवा कुनै अन्य योभन्दा थप कुनै सामग्रीहरू लान चाहेमा त्यसको के प्रावधान के छ अथवा लान पाउने नपाउने के छ?
यो सामान्य इलेक्ट्रोनिक सामानहरू दैनिक प्रयोग हुने इलेक्ट्रोनिक सामानहरू र त्यो खास गरेर यो नयाँ सामानहरू लैजाने हकमा कस्टम रुल फलो गर्नु पर्यो। कस्टम तिर्नुपर्ने आइटमहरू कस्टम तिरेर र कस्टम तिर्नुपर्ने आइटमहरू कस्टम नतिरिकन लैजान पाउँछ।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। अब तपाईँको कार्यक्षेत्रमा रहेको केही महत्त्वपूर्ण कुराहरू हामीले यहाँ उठायौँ। योभन्दा अन्य थप जानकारी दिनै पर्ने विषयहरू केही छुटेको भए कृपया अन्तमा यहाँ चाहिँ थपिदिनुहोस्।
ईश्वरजी, यो सामान्यतः हाम्रो अनि लगेज एलाउन्सको विषयमा के कुरा भयो, तर त्यसमा हाम्रो 40 केजी लगेज एलाउन्स पाउने र सुविधा भएको अन्तर्गत पनि कहिलेकाहीँ 40 केजी भनेर हाम्रो यात्रु महानुभावहरूले 40 नै केजीको ब्यागेज ल्याउने गरिरहेको हुनुहुन्छ। त्यसको हकमा कस्तो हो भने हाम्रो लेबर लले, इन्टरनेसनल लेबर ल अनुसार 32 केजीसम्म एक पिसमा 32 केजीसम्म लैजान पाउने भएको भएर यदि तपाईँसँग 40 केजी छ भने त्यसलाई 2 पिस अथवा 3 पिस गर्न सक्नुहुन्छ, एउटै पिसमा 40 केजी गर्न सक्नुहुन्न। यो एउटा भयो। र अलिकति समयमा यात्रा गर्ने हुँदा कतिपय सन्दर्भमा कहिलेकाहीँ छुटाउने, फ्लाइट छुट्दाखेरि निकै नमजा हुन्छ, विभिन्न कारणले इमर्जेन्सी पनि हुन्छ, कतिपय कारणले यात्रा गर्न लागिरहेको बेलामा यात्रा छुटाउने ओर्ने भइरहेको छ। त्यसको लागि समयमै एयरपोर्ट आइदिन र कतिपय कुरामा कन्फ्युज भयो भने हामीलाई फोन गरेर सोध्नु पनि सक्नुहुन्छ, हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। यति नै हो र धन्यवाद।
हस्, धन्यवाद।